माननीय सभामुखज्यू, हामी यो वर्षीय अधिवेशन अथवा बजेट अधिवेशनको प्रारम्भिक चरणमा छौँ र हिजो मात्रै हाम्रो प्रदेशको आर्थिक मामिला मन्त्रीज्यूले यो प्रदेशका सिद्धान्त र प्राथमिकता प्री बजेटको रूपमा यहाँ पेश गरिसक्नु भएको छ र एउटा निकै लामो प्रतीक्षापछि प्रदेशसभाको यो बैठकमा निकै गरमागरम हाम्रा बहसहरू पनि चलिराखेका छन्। म यो सन्दर्भमा धेरै कुराहरू राख्न चाहन्न। सबभन्दा पहिला त समाजको गति, इतिहासको गति, इतिहासको रथ, इतिहासका कोही पनि राजनीतिक पात्र अथवा इतिहासका विद्यार्थीहरूले एकचोटि अध्ययन गरेर पढ्दा हुन्छ। इतिहासको रथ चाहिँ पछाडि फर्कँदैन, अगाडि नै बढ्ने हो। इतिहासको गति कहिल्यै पनि पछाडि फर्किँदैन, त्यो अगाडि नै बढ्ने हो। र समाजको विकासक्रम नै त्यही छ। हाम्रो जुन हामी युगबाट प्रवेश गर्दै आयौँ त्यो एउटा युगले अर्को युगलाई विस्थापित गर्दै आएको छ। सामन्तवादी युगलाई तपाईँको पुँजीवादले विस्थापित गर्यो, पुँजीवादी युगलाई अहिले समाजवादले विस्थापित गर्दैछ र हामी समाजवादलाई पनि विस्थापित गरेर उन्नत समाज साम्यवादसम्म पुग्ने लक्ष्य बोकिराखेका छौँ। त्यसकारण यो मानव विकास क्रममा जसले यो युगलाई बुझ्न सके ती शासकहरू टिके र त्यो युग अनुसार परिवर्तन भए ती शासकहरू टिके। जसले यो युग बुझ्न सकेन, संसारका धेरै उदाहरण दिए पनि ती शासकहरू टिक्न सक्दैनन् जो निरङ्कुश थिए, तानाशाही थिए। त्यसकारण नेपालको राजतन्त्र कहिल्यै पनि न त त्यो प्रजातन्त्रवादी भयो, न त त्यो जनतापछि उत्तरदायी भयो, न त त्यो लोकतन्त्र पक्षधर भयो, न त उसले समय र परिस्थितिलाई बुझ्यो र युग अनुसार परिवर्तित भए। तर संसारका आज धेरै विकसित मुलुकहरू जहाँ राजतन्त्र छ उनीहरूले बुझे, इतिहासको गतिसँगै उनीहरू पनि परिवर्तित भए। नाम त उनीहरूको राजा होला, तर उनीहरू वास्तवमा यो युगसँगै परिवर्तित भएका इतिहासका अहिलेका नेतृत्व गरिराखेका शासकहरू हुन्। जो शासकले इतिहासको गति बुझ्छ, युगलाई बुझ्छ र समाजको विकासको चरणलाई बुझ्दछ, त्यही शासक सफल हुने हो। जो शासकले त्यो कुरा बुझ्दैन त्यो इतिहासका पानामा त्यो सीमित हुने हो र नेपालको राजतन्त्रको दुःखद कहानी पनि अब हाम्रो इतिहासको पानामा सीमित छ। म त्यतातिर धेरै समय खर्च गर्न चाहन्न। र यो सँगसँगै कहिलेकाहीँ के हुन्छ त भन्दा हामीले गरिराखेको शासन व्यवस्थामा त्यो शासन व्यवस्थाभित्रका त्रुटिहरू, कमजोरीहरू हामीले औँल्याउन नसक्दा अथवा हामी रूपान्तरण हुन नसक्दा अनि त्यस्ता प्रवृत्तिहरू सलबलाउन थाल्छन्। कि त अग्रगामी परिवर्तन पक्षधरहरू सलबलाएर यो अहिलेको लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्रमा लैजानका निम्ति आन्दोलन या क्रान्ति हुन्छ, कि त समाजको गतिलाई पछाडि धकेल्न त्यस्ता प्रवृत्तिहरू पनि देखा पर्दछन्। अब यो बाटो कता खुला गर्ने, त्यो चाहिँ म यतातिरका राजनीतिक दलहरू जसले इतिहासको निकै लामो सङ्घर्ष गरेर आएका राजनीतिक दलहरू, 62-63 सालको जनआन्दोलनका हाम्रा सहयात्री राजनीतिक दलहरूलाई म सोध्न चाहन्छु कि हाम्रो सुशासनको एजेन्डा, हाम्रा सामाजिक न्यायका एजेन्डाहरू र समाजमा जुन राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तनसँगै जनताको अवस्था परिवर्तन गर्नुपर्ने र राजनीतिक स्थायित्व प्रदान गरेर अगाडि बढ्नुपर्ने ठाउँमा हामीले के गरिराखेका छौँ? हो, त्यसको व्यथिति र विकृति र विसङ्गतिको अनि अहिलेका पिँढीमा देखा परेको निराशाको प्रतिफल पनि केही आवाजहरू उठ्न थालिराखेका छन्। तर इतिहास चाहिँ पछाडि फर्किँदैन, त्यसकारण इतिहास अगाडि नै बढ्ने हो। त्यसो भएको हुनाले म एकचोटि सम्झाउन चाहन्छु, अहिले भर्खरै मात्र पनि एउटा हामीले राष्ट्र बैङ्कको गभर्नर नियुक्ति गर्न कत्रो हामीलाई सकस पर्यो। दुई तिहाईको सरकार छ हामीसित सङ्घमा, हामीले चाहे के हुँदैन, संविधानै परिवर्तन गर्न सक्छौँ हामीले। एक हिसाबले अहिलेको सकारात्मक हिसाबले हेर्ने हो भने त्यो अवसर अहिलेको सरकारलाई छ, तर हामी के गरिराखेका छौँ? सरकारले के काम गरेका छ?
सरकार बनेको झन्डै एक वर्ष हुन लाग्यो। त्यसकारण यो कुराको समीक्षा हुन जरुरी छ। म यतातिर धेरै जान्न किनभने समय मेरो कम छ। यहाँ मान्यज्यूहरूले केही कुराहरू राख्नुभयो र त्यो कुराहरू मैले यहाँ बोल्नुपर्छ भन्ने हिसाबले म फेरि बागमती प्रदेश सभातिरै फर्कन चाहन्छु। गत वर्षको नीति कार्यक्रम र बजेट हामीले नै बनाएको हो, नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको सरकारले बनाएको हो। यो कुरा यहाँहरूलाई थाहै छ, भनिरहनु पर्दैन, प्रदेशवासी जनताहरूलाई पनि थाहा छ। त्यो नीति तथा कार्यक्रम पास गरेर बजेट हामी जब पास गर्दै थियौँ, बजेट पास गरिसकेपछि बजेट पास गर्नुभन्दा अगाडि नै हाम्रो एउटा छलफल भयो। छलफल के भयो त भन्दा हाम्रा भौगोलिक क्षेत्रहरूमा सन्तुलित ढङ्गले बजेट हामीले ठिक ढङ्गले बजेट विनियोजन गर्न सकेनौँ। सरकारमा रहेको दलले, मुख्यमन्त्रीले भनेको कुरा हो। त्यसलाई के गर्ने त भन्दा सन्तुलन मिलाएर लिएर जाउँ। बजेट पास गर्नुभन्दा अगाडिको छलफल यो, सन्तुलन मिलाएर लिएर गएर बजेट पास गरौँ भन्ने सहमति त्यहाँ हामीले गऱ्यौँ र बजेट पास भयो। अनि बजेट पास भइसकेपछि सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि अनि यहाँ भएका 7 राजनीतिक दलहरूको सहमतिमा एउटा राजनीतिक दलको अनुपस्थितिमा 6 राजनीतिक दलको एउटा कार्यदल बन्यो। त्यो कार्यदलले के गर्यो त भन्दा असन्तुलित बजेटलाई सन्तुलन मिलाउने, त्यो नेकपा माओवादी केन्द्रको मात्रै मिलाउने भनेकै होइन। अनि सत्ता घटक दलको उपनेताको नेतृत्वमा बनेको कार्यदलको ले बनाएको सुझावलाई कार्यान्वयन गर्नुहोस् भनेको हामीले। त्योभन्दा 110 जना मान्यहरूको कुरा हो यो। सरकारको नेतृत्व गर्ने, बजेट बनाउने अनि बजेट पुगेन भनेर माग्ने, असन्तुष्ट व्यक्त गर्ने होइन। पहिला त हामीले नेपाली काङ्ग्रेससितै सम्झौता गरे हो नि, नेपाली काङ्ग्रेस र राप्रपाको योजना अपुग भयो भनेर सम्झौता गरे हो, त्यो आवाज पनि हो यो। तर यहाँ के कता कता भन्दा सरकार नीति कार्यक्रम आफै ल्याउने, बजेट आफै ल्याउने अनि आफै पुगेन भन्ने जस्तो अलिकति मान्यज्यूहरूले यहाँ त्यो भाष्य सिर्जना गर्न खोजेको हुनाले मैले यो बारेमा यो कुरा राख्न खोजेको। त्यो हामीले गऱ्यौँ असोजको 6 गते। हामीले एउटा कार्यदलले निकै मेहनत गरेर असोजको 8 गते हामीले प्रतिवेदन, पौषको 8 गते हामीले प्रतिवेदन मुख्यमन्त्रीजीलाई दियौँ। तर हिउँदे अधिवेशन सुरु भएर चैत महिनामा आइपुग्दा पनि तपाईँको त्यो योजना कार्यान्वयन हुन सकेन। अनि हिउँदे अधिवेशनमा हामीले सरकारले गरेको प्रतिबद्धता अथवा कार्यदलको बुझाएको प्रतिवेदन कार्यान्वयन गर्नुहोस् भने हो नि। हामीले संसद अवरोध गरे हो त? संसद अवरोध हुन नपाई अनायासै हिउँदे अधिवेशन यहाँहरूले अन्त्य गरिदिनु भयो। त्यसकारण यो अब समय छैन। यो बारेमा भनेको यहाँका सबै राजनीतिक दल र सबै मान्यज्यूहरूको कुरा हो, यो माओवादी केन्द्रको मात्रै कुरा होइन। म अलिकति सम्झाउन चाहन्छु, हामीले योजना बैंकको बारेमा एउटा राम्रो छलफल गरेका थियौँ प्रदेश सरकारलाई। नीति कार्यक्रममा हामी प्रवेश गर्न खोज्दैछौँ, बजेटमा प्रवेश गर्न खोज्दैछौँ, अब हामी कसरी बनाउँछौँ त्यो भोलिका दिनमा छलफल गरौँला। र मैले अन्त्यमा भन्नै पर्छ, बाढी पहिरो पछिको अविरल असोजको 11-12 पछिको हाम्रो एउटा सम्झौता भयो। काभ्रे जिल्ला निकै छेदविच्छेद भयो, थुप्रै मान्यज्यूहरूले यहाँ कुरा राख्नुभयो, अगाडि नै पनि कुरा आयो। पनौती, रोसी, तिमाल, चौरी लगायतका थुप्रै क्षेत्रहरू छेदविच्छेद छन्। त्यो पछिको हाम्रो सम्झौतामा भएका खोइ कारण खोइ, खास गरी मृतकलाई क्षतिपूर्ति दिने र पुनर्निर्माणमा अस्थायी हिसाबले भए पनि 50,000 भने पनि दिने भन्ने हाम्रो कुरा थियो। खोइ त अहिलेसम्म पुनर्निर्माण।